आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सहयोग समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 19 गते मंगलबार देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज कहाँ के हुँदैछ, प्रधानमन्त्री बालेन शाहले नैतिकता देखाउलान् कि नदेखाउलान्, के संसदमा आएर माफी माग्ने हैसियत राख्लान् प्रधानमन्त्री बालेन शाहले, यसबारेमा विशेष आजको समाचारमा रहनेछ। आजको मौसमबारे पनि विशेष जानकारी दिनेछौँ भने संसदमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन भएको छ। को कोलाई हुँदैछ कारबाही र कस्तो कारबाही हुँदैछ? प्रधानमन्त्रीको अभिव्यक्ति निन्दनीय र आपत्तिजनक भएको गगन कुमार थापा र विश्वप्रकाश शर्माको भनाई, माफी नमागेसम्म जनताले छाड्ने छैनन्। भ्रष्टाचार मुद्दामा कृष्णबहादुर महराजसँग 1 लाख रुपियाँ धरोटी माग। संसदकी कुस्ती मैदान, नेकपा एमाले सांसद रिङ्गला यादवमाथि छानबिनको माग। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति बागमती प्रदेश सभामा पनि विरोध, खेद प्रस्तावको माग। रवि लामिछाने नरेन्द्र मोदीसँग 20 गते भेट्ने, अरू के के छन् नयाँ दिल्लीको भेटको कार्यतालिका, यसबारेमा पनि विशेष अपडेट। संसद अवरोधबारे सभामुख डीपी अर्यालको आरोपमा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको प्रतिवाद। प्रधानमन्त्रीले माफी नमागेसम्म जनताले छाड्ने छैनन्, गगन कुमार थापाको चेतावनी। संसद नियमावली विरुद्ध कानुनी उपचारको आन्तरिक छलफलमा नेकपा। नेविसंघका 6 विद्यार्थी नेता पक्राउ, तत्काल रिहा नगरे देशभरि आन्दोलन गर्ने काङ्ग्रेसको चेतावनी। टिकटकर तुलसाको सकिएन थुन्चिक बहस, हिरासतमै लगियो। सदनमा अमर्यादित गतिविधि गर्ने सांसदहरूमाथि हुन सक्छ 4 महिना निलम्बनसम्म। र्याप र लोकतन्त्र होइन लोकतन्त्र भन्दै माइतीघर मण्डलामा तरुण दलले गर्यो प्रदर्शन। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध, रासपा भने किन चुपचाप। बजेटका समग्र व्यवस्था आशामुखी तर बिजुलीको भ्याट हटाउन दबाव सिर्जना। सरकारको लक्ष्य आगामी वर्ष 16 खर्ब राजस्व सङ्कलन गर्ने, 50 लाखसम्मका गाडीको मूल्य घट्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन शाहको 60 दिने रिपोर्ट आजको अपडेटमा। बालेनको दम्म र हठ अनि प्रभुताको प्रश्नले घेरियो रासपा र जाँचुसको जिम्मा पाएका गौरीबहादुर कार्की अनुसन्धानको दायरामा रवि लामिछानेले बालेन शाहलाई हटाउन सक्लान्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सभामुख डोलप्रसाद डीपी अर्यालको प्रतिवाद गरेका छन्। प्रतिनिधि सभा बैठकमा सभामुख डीपी अर्यालले प्रतिनिधि सभा अवरुद्ध हुँदा कानुन बनाउने काम प्रभावित हुने तर्क गर्दै आएका छन्। सोमबारको प्रतिनिधि सभाको पहिलो बैठकमा उनले संविधान निर्माणको 10 वर्ष समय व्यतीत भएको तर कानुन निर्माणको काम थाती रहेको बताएका थिए। त्यस्तै दोस्रो बैठकमा पनि सांसदहरूलाई बैठकको कार्यसूची अगाडि बढाउन आग्रह गर्दै कानुन निर्माणको कार्य सम्पादन कस्तो हुन्छ जनताले हेरिसकेको उनको टिप्पणी थियो। तर राप्रपा दलका नेता ज्ञानेन्द्र शाहीले आफूहरू कानुन बनाउने आएको सांसद भएको भन्दै सभामुखको प्रतिवाद गरे। सभामुख डीपी अर्यालले ज्ञानेन्द्र शाहीलाई माइक दिएका थिएनन्, तर संसदमा ज्ञानेन्द्र शाहीले बोल्दा सांसदहरू चुपचाप सुनेका थिए। हामी कानुन बनाउन आएका मानिस हौँ, कानुन बनाउने कुरामा साथ हुन्छ, सहयोग हुन्छ, त्यही भएर त हामी संसदमा आएका हौँ। ज्ञानेन्द्र शाहीले सभामुखलाई जवाब दिँदै भने, हामीले देखेका छौँ संसद चाहिँदैन रहेछ त, कानुन बनाउन अध्यादेशबाट भइराखेको छ त, कसले रोकेको छ अध्यादेश ल्याउन? ज्ञानेन्द्र शाहीले थपे, संसदीय अभ्यास भनेको प्रजातान्त्रिक अभ्यास हो, दुई तिहाईकै सरकार किन नहोस् संसदप्रति जवाबदेही हुनुपर्छ, यो प्रजातन्त्र बचाउने कुरा हो। सभामुख डीपी अर्यालले भने कार्यसूचीमा विनियोजन विधेयकमाथिको छलफलको विषय रहेको उल्लेख गर्दै बैठक सञ्चालनमा सहयोग गर्न माग गरे। प्रतिनिधि सभाका विपक्षी दलहरूले एकस्वरमा नेपालले भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान समेत कसेका छन्। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभामा सोमबारका लागि तोकिएको विनियोजन विधेयकमाथिको छलफल समेत प्रभावित भएको थियो। नेपाली खबर मिडियासँगको कुराकानीमा ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले दिएको गलत अभिव्यक्तिको ढाकछोप गर्न सभामुखले कानुन बनाउन नदिएको भन्दै सांसदहरूलाई आरोप लगाएको बताएका छन्। हामीले सबै विधेयकमाथि छलफलमा भाग लिएका छौँ, संसदहरू दर्ता गराएका छौँ। ज्ञानेन्द्र शाहीले भने कानुन बनाउने कुरामा हामीले कुनै पनि असहयोग गरेका छैनौँ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिमा संसदमा ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूलाई प्रश्न गर्न मतदातालाई आग्रह गरेका छन्। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा रूपन्देहीको मरिग्राममा आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रदेश तथा स्थानीय तहका पार्टी पदाधिकारी साथै जनप्रतिनिधिको भेलालाई सम्बोधन गर्दै सभापति गगन थापाले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, अपरिपक्व र अराजनीतिक भएको टिप्पणी गरेका छन्। हाम्रो देशले पनि अरूको सीमा मिचेको छ भन्ने आशयको राष्ट्रघाती अभिव्यक्तिमा समर्थन जनाउन सांसदहरूलाई जनताले संसदमा पठाएका होइनन्। त्यसका विरुद्ध बोल्न र उनीहरूलाई जवाबदेही बनाउन मतदाताहरूले दबाब दिनुपर्दछ। प्रधानमन्त्री बालेन शाहले नबुझी बोलेको भए चिन्ताजनक र बुझेर बोलेको भए झन खतरनाक हुने टिप्पणी गर्दै गगन थापाले उक्त अभिव्यक्तिले नेपाली जनताको शिर निहुरिएको टिप्पणी गरे। उनले प्रधानमन्त्रीलाई तत्काल संसदमा गएर आफ्नो अभिव्यक्ति फिर्ता लिन र जनतासँग माफी माग्न सुझाव दिएका छन्। सरकारले राम्रो काम गर्दा सघाउने र गलत काम गर्दा खबरदारी गर्ने तथा सच्याउन बाध्य पार्ने प्रतिपक्षको धर्म हो र त्यो जिम्मेवारी नेपाली कांग्रेसले निर्वाह गर्छ। प्रधानमन्त्री बालेन शाहले यस विषयमा माफी नमागेसम्म जनताले नछोड्ने चेतावनी दिएका छन्। सभापति गगन थापाले संसदबाट प्रतिनिधि सभा नियमावली 2083 जबरजस्ती पारित गरिएको भन्दै त्यसप्रति पनि कडा आपत्ति जनाए। सभामुख र सत्तारूढ दलले यस विषयमा पुनर्विचार नगरे अदालत जाने संकेत गर्दै उनले उक्त घटनालाई संसदीय इतिहासकै कालो दिनको संज्ञा गरेका छन्। पार्टीको आन्तरिक विषयमा बोल्दै उनले आगामी निर्वाचनमा उम्मेद्वार बन्न नेताहरूलाई रिझाएर होइन, कार्यकर्ताको विश्वास जितेर अगाडि बढ्नुपर्ने बताए। क्रियाशील सदस्यता अद्यावधिको मुख्य उद्देश्य उम्मेद्वार छनौट प्रक्रियामा क्रियाशील सदस्यताहरूको मतलाई आधार बनाउनु रहेको उनको भनाइ छ। सम्बन्धित पदका लागि कुन व्यक्ति उपयुक्त हुन्छ भनेर हामीले सर्वेक्षण गर्नेछौँ र त्यसकै आधारमा उम्मेद्वार चयन गर्नेछौँ। अद्यावधिको मुख्य उद्देश्य पनि त्यही हो। सभापति गगन थापाले भातृ संस्थाहरूको अधिवेशन प्रक्रिया तीव्र गतिमा अगाडि बढेको जानकारी दिँदै आगामी चैत्रभित्र सबै भातृ सङ्गठनहरूको महाधिवेशन सम्पन्न गर्ने तयारी भइरहेको बताएका छन्। पार्टीको औपचारिक संरचनाभन्दा बाहिर रहेका व्यक्तिहरूलाई पनि समेट्ने कार्यक्रम ल्याइने उनको भनाइ छ। मैले तपाईँहरूको शिर निहुरिन नदिने अठोट गरेको छु, तर त्यसका लागि तपाईँहरूको साथ चाहिन्छ। चार पुस्तालाई समेट्दै सबै वर्ग र समुदायलाई साथ लिएर अगाडि बढ्नुपर्ने भएकाले केही कमी कमजोरी भए पनि सिक्दै र सुधार्दै अगाडि बढ्ने उनको दाबी छ। एक वर्ष राम्रोसँग काम गर्न सके चुपचाप पार्टी छोडेर गएकाहरू पनि हल्ला गर्दै फर्किने उनको दाबी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभामा आइतबारको बैठकमा भएको घटनाको जाँचबुझ गर्न समिति गठन गरिएको छ। आइतबारको बैठकमा केही सांसदहरूले अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन गरी भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य गरेको भन्दै घटनाको जाँचबुझ गर्न समिति गठन गरिएको सभामुख डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। संसद बैठकमा भएको भौतिक हानि नोक्सानी एवं क्षतिको मुचुल्का तयार भएकाले यस विषयमा जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन तयार पार्नका लागि प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको सभामुख डीपी अर्यालले जानकारी दिएका छन्। समितिको सदस्यमा संघीय संसद सचिवालयका आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेका छन्। सभामुख डीपी अर्यालले समितिको प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम घटनामा संलग्नलाई आवश्यक कारबाही अगाडि बढाउन सकिने देखिएको छ। यसअघि आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली पारितको प्रक्रियाप्रति असहमति जनाउँदै विपक्षी दलका सांसदहरूले बेल घेराउसहित विरोध जनाएका थिए। सो क्रममा केही कुर्सी र माइकमा समेत क्षति पुगेपछि जाँचका लागि समिति गठन गरिएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले नेपालले पनि छिमेकी मुलुक भारतको सीमा मिचेको भन्दै संसदमा दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक रूपमा प्रश्नोत्तरका लागि रोस्टरमा पुगेका प्रधानमन्त्री बालेनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिएपछि राजनीतिमा निकै ठूलो तनाव सिर्जना भएको हो। बालेनको यही अभिव्यक्ति अहिले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई भारी परेको छ। प्रधानमन्त्रीको सो विवादास्पद अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले कडा विरोध जनाइराखेका छन्। यसै विषयमा साझा धारणा बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार बिहान विपक्षी दलहरूको बैठक बोलाएको थियो। बैठकले प्रधानमन्त्रीले नै देशको सीमामाथि धावा बोलेकाले स्पष्टीकरण दिनुपर्ने माग गरेको छ। सोही बैठकको निर्णय अनुसार नै सोमबार सदनमा विपक्षी दलहरूले पटक पटक अवरोध गरे। विपक्षी दलहरूको विरोधका कारण आर्थिक वर्ष 2083-84 बजेटमाथि छलफल प्रभावित भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले कूटनीतिक क्षेत्रमै ठूलो तरङ्ग उत्पन्न भएको बेला सभामुख डोलप्रसाद डिपी अर्यालले प्रतिनिधि सभा नियमावली 2082 जबरजस्ती अनुमोदन गराउने क्रममा आइतबार रातिसम्म सदनमा मुठभेड निम्तिएको थियो। सदनमा अराजक गतिविधि गर्ने विपक्षी दलहरूका सांसदहरूलाई कारवाही गर्ने उद्देश्यसहित सभामुख डिपी अर्यालले छानबिन समिति समेत गठन गरेका छन्। उनले आइतबार भएको घटनाको मुचुल्का समेत तयार पारिएको जनाएका छन्। देशकै कार्यकारी प्रमुखले राष्ट्रियतालाई आँच पुर्याउने गरी अभिव्यक्ति दिएको भन्दै विपक्षी दलहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर विरोध जनाइसकेका छन्। यद्यपि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने यस विषयमा मौन देखिएको छ। सभापति रवि लामिछाने भारत भ्रमणमा जानु अघि हिजो सोमबार बिहान बसेको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर कुनै छलफल नभएको नेताहरूले दावी गरेका छन्। कोषाध्यक्ष लिमा अधिकारीले बैठक महाधिवेशन केन्द्रित भएकाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल नभएको बताएका छन्। बैठकमा महाधिवेशन केन्द्रित रहेर छलफल भयो, प्रधानमन्त्रीको विषयमा कुनै पनि प्रश्न उठेन। उहाँ बालेनको अभिव्यक्ति सम्बन्धमा परराष्ट्र मन्त्रालयले नै स्पष्ट पारिसकेको छ। उनले नेपाली खबरसँग कुराकानीमा भनिन्, राष्ट्रियताको विषय कुनै पार्टी विशेष होइन, परराष्ट्र मन्त्रालयले जे विज्ञप्ति निकालेको छ त्यही हाम्रो धारणा हो। सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्ति निकालेर विरोध जनाएको छ। देशकै प्रधानमन्त्रीको तहबाट यस्तो राष्ट्रहित विरोधी र कूटनीतिक मर्यादा विपरीतको गैर जिम्मेवार अभिव्यक्ति आउनु दुखद विषय हो। प्रधानमन्त्रीको यस अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसले खेद प्रकट गर्दै घोर भर्सना गर्दछ। अर्को विपक्षी दल नेकपा एमाले राज्यको कार्यकारी प्रमुखबाट राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्तै दुखद भएको बताएको छ। महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा देश र जनतासँग माफी माग्नुपर्ने स्पष्ट पारेको छ। एमालेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्यको कार्यकारी प्रमुखको जिम्मेवार पदमा आसीन व्यक्तिबाट ऐतिहासिक यथार्थ र अकाट्य प्रमाण विपरीत यस्तो राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्तै दुखद छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि आन्तरिक सीमामा हुने जमिन अतिक्रमण, भोग चलन वा अदल बदल फरक विषय भएको भन्दै प्रधानमन्त्रीले ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले पनि भारतको जमिन कब्जा गर्यो भन्नु गम्भीर राष्ट्रघात भएको बताएको छ। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्रमा एकतर्फी रूपमा गर्दै आएको अतिक्रमणको ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले समेत भारतको जमिन कब्जा गरेको भन्नु गम्भीर राष्ट्रघात हो। यसैगरी नयाँ दल श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोध जनाइराखेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति आक्रामक देख्दै आएको श्रम संस्कृति पार्टीले विज्ञप्ति मार्फत उनको सो अभिव्यक्तिलाई राष्ट्रघाती बदनियतको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएअनुसार नेपालले भारतको सीमा धेरै ठाउँमा मिचेको भन्नुले हाम्रो सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री यो सरकार प्रतिबद्ध नरहेको प्रति श्रम संस्कृति पार्टी र तमाम नेपाली जनता घोर आपत्ति सहित विरोध व्यक्त गर्दछौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आधिकारिक विज्ञप्ति निकालेको छैन, तर नेताहरूले उनको अभिव्यक्ति आपत्तिजनक भएको बताएका छन्। राप्रपाले सदनमा भने विरोध जनाएको छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर भएको बताएका छन्। प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्तिमा ठूलो आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले संसदमा आएर नेपालको अर्को देशको भूमि मिचेको भन्नुभएको छ। यो अत्यन्तै गम्भीर विषय रहेको छ। विवाद साम्य नहुँदै सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा निस्किनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय जनता पार्टी भाजपका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा रवि लामिछाने सोमबार नयाँ दिल्ली पुगेका छन्। उनले उच्च पदस्थ राजनीतिक तथा कूटनीतिकसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समय छिमेकी मुलुकसँग नेपालको सम्बन्ध चिसिएको चर्चा चलिरहेको बेला रवि लामिछानेको भ्रमणले सम्बन्ध सुधार हुने विश्वास लिएको छ। उनका साथमा राजसभाका सहमहामन्त्री विपिन कुमार आचार्य, प्रवास विभाग प्रमुख तथा सचिवालय सदस्य दीपक बोहरा, श्रीमती निकिता पौडेल र स्वकीय सचिव प्रदीप आचार्य पनि भ्रमणमा सहभागी छन्। राजसभाका एक नेताका अनुसार रवि लामिछानेको भ्रमण सम्बन्ध सुधारका लागि केन्द्रित देखिएको छ। सभापतिको भारत भ्रमणले सरकारलाई कुनै अप्ठ्यारो पर्दैन, आन्तरिक शक्ति सन्तुलनमा पनि कुनै फेरबदल आउँदैन। भाजपाले पहिले निमन्त्रणा गरेको थियो। भारतका लागि अहिले उपयुक्त समय भएकाले उहाँ जानुभएको हो। यो नितान्त दुई पार्टीबीच सम्बन्ध सुधार र आपसी सहकार्यका लागि मात्रै भ्रमण भएको बताइएको छ भने रवि लामिछानेको भारत भ्रमणको उद्देश्य के हो भन्ने अहिले नै तत्काल भन्न सक्ने अवस्था छैन, किनकि यता सरकारले गरेका गतिविधिमा पनि निगरानी बढाइएको रहेको छ भने भारतले यतिखेर भारत र नेपाल बीचको सम्बन्ध बालेन शाह आएसँगै यतिखेर खासै राम्रो छैन। त्यसकारण पनि कतै भारतले सरकार फेरबदल गर्न चाहेको त होइन भन्ने गम्भीर प्रश्नहरू उठिरहेको अवस्था छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्दा 5% भ्याट लगाउने नीति ल्याएपछि त्यसको चौतर्फी विरोध भइराखेको छ। पेट्रोलियम पदार्थ, खाना पकाउने एलपी ग्यास लगायत इन्धनको मूल्य बढ्दै जाँदा मारमा परेका सर्वसाधारणलाई बिजुली सहुलियत रूपमा उपलब्ध गराउनुको साटो बिजुलीमा कर भ्याट लगाउने निर्णय हितकर नभएको टिप्पणी भइराखेको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख तथा पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले समेत बिजुलीमा भ्याट लगाउने निर्णय जनताको हितमा नरहेकाले फिर्ता लिन माग गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले सरकारले उक्त निर्णयप्रति सामाजिक सञ्जाल मार्फत गम्भीर आपत्ति जनाएका छन्। बिजुली उपभोगमा कर लगाउनु ऊर्जा नीति र उपभोक्ता हित विपरीत भन्दै उनले भारत लगायत अन्य देशले खपत बढाउन प्रोत्साहन गरिराखेका बेला नेपालले कर थोपर्नु गलत भएको टिप्पणी गरे। साथै सबै घरमा इन्डक्सन चुलो बल्दा ट्रान्सफर्मर र सब स्टेसनमा समस्या आउने भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीले दिएको तर्क समेत प्राविधिक रूपमा गलत रहेको कुलमान घिसिङको दावी छ। उनले देशमा हाल 14,000 MVA भन्दा बढी क्षमताका सब स्टेसन र 5,000 MVA भन्दा बढीका ट्रान्सफर्मर र उच्च क्षमतामा प्रसारण लाइन सञ्चालनमा रहेकाले ट्रान्सफर्मर पड्किने भन्ने दावी निराधार रहेको स्पष्ट पारेका छन्। सरकारको नयाँ कर नीतिले विद्युतीय सवारी साधनको प्रयोग र विस्तारलाई प्रोत्साहन गर्नुको सट्टा निरुत्साहित गर्नेको उनको ठहर छ। बजेट मार्फत मूल्य अभिवृद्धि कर भ्याटमा बहुदर प्रणालीको सुरुवात हुनु निजी क्षेत्रका लागि उत्साहजनक रहेको भए पनि बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्नुपर्ने चेम्बर अफ कमर्सले समेत आपत्ति जनाएको छ। चेम्बर्स अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आगामी उक्त बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सबल कार्यान्वयन हुन नसकेमा निजी क्षेत्रको मनोबल बढाउने र सुस्त अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास लिएका छन्। चेम्बरका अधिकांश सुझाव समाधान भएको भन्दै उनले 10 लाख रुपियाँसम्मको व्यक्तिगत आयकर सीमा, 360 वस्तुको अन्तशुल्क खारेजी, कच्चा पदार्थमा भन्सार कटौती र भ्याटमा बहुदर प्रणालीको सुरुवातलाई सकारात्मक कदमका रूपमा लिएका छन्। तर बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याट र पुँजीगत लाभ करका दोहोरो अर्थ लाग्ने कानुनी जटिलता हटाउन माग गरेका छन्। नेपाल उद्योग परिसंघ CNI आगामी बजेटले निजी क्षेत्रको मनोबल बढाउने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्गति दिने दावी गरेको छ। CNI अध्यक्ष वीरेन्द्र राज पाण्डेले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार कटौती, 360 भन्दा बढी वस्तुमा अन्तशुल्क खारेजी र आयकर ऐनको दफा 57मा गरिएको सुधारले व्यवसायको लागत घटाई स्वदेशी उत्पादनलाई प्रतिस्पर्धा बनाउने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदा 74 खर्ब 78 अर्बको कुल ग्राहस्थ उत्पादन पुग्ने प्रक्षेपण गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार महासंघले बजेट पछिको अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले 5 वर्षको समय अवधिलाई दृष्टिगत गरी बजेट ल्याइएको बताउँदै आगामी वर्ष करिब 16 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको उनको भनाइ छ। उनले प्रक्षेपित कुल ग्राहस्थ उत्पादन 74 खर्बका आधारमा 7% आर्थिक वृद्धि कायम गर्न सकिने विचार व्यक्त गरे। कुल ग्राहस्थ उत्पादनको तुलनामा ऋण 43% बढी धेरै हुने बताउँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी वर्षको बजेटमा पुराना कार्यक्रमको दायित्व रहेको त्यसलाई सरकारले निरन्तरता दिने जानकारी गराएका छन्। अर्थमन्त्री वाग्लेले विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटबाट सरकार पछाडि नहट्ने बताउँदै अन्तिम उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइराखेको वाग्लेको भनाइ छ। मन्त्री वाग्लेले आयमा निर्धारित करभन्दा उपभोगमा आधारित कर प्रभावित हुने तथा उपलब्धि हासिल गर्न सकिने भएकाले त्यसतर्फ कार्यक्रम अगाडि बढाइएको प्रश्न पारेका छन्। नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक गुरु पौडेलले वैदेशिक मुद्रा सञ्चितको आधार विप्रेषणको रहेको बताउँदै यसलाई दिगो बनाउन स्वदेशी वस्तु उत्पादन तथा निर्यातमा ध्यान दिनुपर्ने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलले प्रधानमन्त्री बालेन शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले सोमबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि राजनीतिमा भूकम्प गएको छ। सो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपालको भुइँ प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ, कार्यकारी प्रमुख हो कि देशकै बोझ, सस्तो गफ बन्द गर, राष्ट्रियताको रक्षा गर, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, फरक छ नि परमजीव कूटनीतिक र डोजर नीतिमा, पीएम बालेन राष्ट्रप्रेम स्ट्याटसमा होइन, व्यवहारमा देखाऊ। र्याप र जोकतन्त्र होइन, लोकतन्त्र। अल्गोरिदमले धान्दैन शासनतन्त्र। सामान्य ज्ञान पढ्नुहोस् प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायत लेखिएका प्लेट कार्ड बोकेर प्रदर्शनमा उत्रेका थिए भने 6 जना नेविसङ्घका प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको छ। पक्राउ गरिएका नेविसङ्घका प्रदर्शनकारीहरूलाई तुरुन्त रिहा गर्न समेत माग गरिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिन प्रतिवेदन सरकारलाई बुझाइएको छ र उनी अब छिटै कमब्याक हुने भएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समितिले हिजो सरकारलाई राय सुझावसहितको प्रतिवेदन बुझाएको छ। समितिले गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका कार्य पूरा गरेपछि प्रतिवेदन बुझाउन लागि समितिका सदस्य अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। हामीले पूर्व गृहमन्त्री सुदन गुरुङसँग बयान लिने, सम्पत्ति विवरण लगायतका विषयमा छानबिन पूरा गरिसकेका छौँ। नेउपानेले नेपाली खबर मिडियासँग भने समितिलाई दिएको कार्यदेश अनुसारको काम सम्पन्न भएकाले प्रतिवेदन बुझाइएको हो। उनका अनुसार प्रतिवेदनमा दोषी वा निर्दोष जे भए पनि प्रमाणका आधारमा स्पष्ट निष्कर्षसहित राय प्रस्तुत गरिएको बताएका छन्। मन्त्री परिषदको बैठक 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विषयको सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। व्यापारी दीपक भट्टसँग व्यापारी साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएका थिए। त्यसपछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएर हात धुनु परेको थियो। उनी 26 दिन मात्रै गृहमन्त्रीको पदमा थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि गुरुङमाथि दबाव बढेको थियो। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले आफूले सापट्टि लिएर करिब 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको दावी गर्दै आइरहेका थिए। यसमा भने सत्य तथ्य छानबिन गरेर प्रतिवेदन बुझाइएको बताइएको छ भने उनी सम्भवतः छिटै अब पुनः गृहमन्त्रीमा बहाल हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध दायर भ्रष्टाचार मुद्दामा विशेष अदालतले 1 लाख रुपियाँ धरोटीमा रिहा हुन आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सूर्यदर्शन देव भट्ट तथा सदस्य विदुर कोइराला सम्मिलित इजलासले थुन्चेक बहस सम्पन्न भएपछि उक्त आदेश गरेको हो। महरा विद्युतीय चुरोट भेपभित्र लुकाएर नेपाल भित्राइएको सुन तस्करी प्रकरणसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएका छन्। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृष्णबहादुर महरा सहित भन्सार प्रशासनसँग सम्बन्धित केही अधिकृत विरुद्ध भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको थियो। आयोगले दायर गरेको मुद्दामा 7 करोड 78 लाख रुपियाँ भन्दा बढी रकम बराबरको भ्रष्टाचार भएको दावी गरिएको छ। अदालतको आदेशसँगै कृष्णबहादुर महराले तोकिएको धरोटी रकम बुझाएर मुद्दाको थप प्रक्रिया थुना बाहिरबाट सामना गर्न पाउने भएका छन् भने उनले धरोटी रकम बुझाएर रिहा भइसकेको अवस्था छ। पछिल्लो समयमा सुन तस्करी लगायतका काण्डहरू पनि अब सरकारले खोल्दैछ। नक्कली भुटानी शरणार्थी काण्डको फाइल पनि अब सरकारले पुनः गृहमन्त्रीमा सुदन गुरुङ आए लगत्तै खोल्ने तयारी रहेको छ भने गिरिबन्धु टी स्टेटमा ओलीलाई फेरि जेलमा जाक्ने गरी भित्रभित्रै तयारी थालिएको छ। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति यतिखेर विवादमा परेको छ भने यतिखेर सुदन गुरुङलाई कमब्याक गराउने गरी प्रधानमन्त्री बालेन शाहले तयारी थालेको बुझिएको छ। उनी एक दुई दिनभित्रै अब गृहमन्त्रीमा पद बहाली गर्ने तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। त्यसले गर्दा पनि सुदन नै पुनः गृहमन्त्रीमा फर्किने भएका कारणले पनि सरकारले अहिलेसम्म नयाँ गृहमन्त्री तोकेको थिएन र अब गृहमन्त्रीले क्लिन चिट पाएसँगै उनी पुनः गृहमन्त्रीमा आउनेछन् र सरकारको गृहमन्त्रीको हकमा उनी बहाली हुने देखिएको छ।